कम्पनीमा कार्यरत हाम्रा दाजुभाइबाट संकलित रकम 50,656 रुपियाँ र प्लस यसमा म त्यस्तो हुने खाने व्यक्ति होइन रवि सर, तैपनि हजुरको यो अभियानलाई सघाउन मन लागेर मेरो तर्फबाट 10,001 रुपियाँ गरी यो 60,657 रुपियाँ रकम म हजुरलाई हस्तान्तरण गर्दैछु। यो सानो रकम हजुरले स्वीकारिदिनु होला।
हस्, सबभन्दा पहिला त सानो नभन्नु होला, यो धेरै ठुलो हो, किनभने तपाईँ आफूले पनि सहयोग गर्नुभएको छ, हामी सबैले, मैले पनि आफूले पनि सहयोग गरेको छु, हामी सबैले, मेरा आफन्तहरू, परिवार, मेरो श्रीमतीले पनि र अन्य सबैले, जो आफन्त सबैजना हामी सबैले सहयोग गरेको छौँ। सहयोग सानो भन्दा सानो, सहयोगको रकम सानो ठुलो हुँदैन, सहयोग गर्ने मनलाई हेरिन्छ। तपाईँको सहयोगी मन, तपाईँ लगायत साउदी अरबमा बस्नुभएका साथीहरू सबैको मनलाई हेरिन्छ। त्यो मन अत्यन्त ठुलो मन हो। म खुला हृदयले म प्रशंसा गर्न चाहन्छु र यो एकदमै महत्त्वपूर्ण कुरा हामी गर्न खोजिरहेका छौँ। जुन दुर्गम खालीकोटमा तपाईँले हेर्नुभयो भने हामी एकदमै भाग्यमानी मान्छे हौँ। तपाईँले र मैले चाह्यो भने अहिले यहीँनिर कतिवटा 3-4वटा अस्पताल यहीँ छन्। किनभने हामीले फोन गऱ्यो भने पनि इमर्जेन्सीमा ढिला चाँडो आइपुग्छ, सजिलो छ। धेरै भाग्यमानी मान्छे हौँ। तपाईँको र मेरो जतिकै पहुँच स्वास्थ्य उपचारमा यो देशका हरेक नागरिकको त हुनैपर्छ। राज्यको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो, राज्यले गर्छ एक दिन, तर राज्य अहिले सक्षम भएको छैन।
अवश्य
राज्य सक्षम हुँदै गर्दा राज्यलाई सघाउने काम पनि हामीले गर्नुपर्छ। हामी कार्यक्रममा कति धेरै कटाक्ष पनि गर्छौँ, तर कटाक्ष मात्र गरेर भएन नि, हामीले पनि त केही गर्नु पर्यो।
हाम्रो पनि कर्तव्य हो।
यस अर्थमा हाम्रो पनि कर्तव्य हो। अनि यो कतिपय मान्छेले चन्दा माग्ने चन्दा माग्ने भन्ने हिसाबले यसलाई एउटा सर्फेसियल एउटा भनाइ भन्छ नि, एकदम एकदम आम तरिकाले चन्दा भनेर भनिन्छ। चन्दा हो कि होइन अथवा चन्दा भन्ने चिज कुन प्रयोजनका लागि प्रयोग हुन्छ भन्ने कुरालाई बुझ्नु एकदमै जरुरी छ। म सबै दर्शकहरूलाई तपाईँ मार्फत, म अहिले तपाईँको च्यानल मार्फत तपाईँको प्लेटफर्ममा हेर्नुभएका धेरै हाम्रा दर्शकहरूलाई म यही भन्न चाहन्छु कि सामान्य चन्दाका रूपमा यसलाई नहेर्नुहोला। हामी आफ्नो जिन्दगीमा व्यस्त रहन्छौँ, हाम्रो आवश्यकता होइन, तर हाम्रो आवश्यकता नभइरहँदाखेरि पनि यही देशका हाम्रा दाजुभाइ दिदीभाइहरूको आवश्यकता हो। डोकोमा सुत्केरी आमालाई हालेर लिएर जाँदाखेरि त्यो सुत्केरी आमाको पीडा अनि त्यो रगताम्य शरीर अनि अस्पताल पुग्न नपाउँदै कयौँ आमाहरू बाटोमा मृत्यु भएको, त्यसलाई अलिकति महसुस गर्ने हो भने पनि धेरै फरक पर्छ। यस अर्थमा हामी यति व्यस्त छौँ, हेर्नुहोस्, हप्तामा 3वटा कार्यक्रम बनाउनुपर्छ, 10तिर दौड्नुपर्छ, यति ठुलो टिम छ, अनेक ठाउँका व्यतिथिहरू छन्, 24 घन्टा हेल्प डेस्क राखेका छौँ। तैपनि दर्शकहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ। त्यो माया मन पराई, त्यो लाइक, त्यो सेयरलाई रूपान्तरण गर्न खोजिएको त हो नि, सही रूपान्तरण होइन?
एकदम सर, मसँग शब्द छैन। हजुरले जति जुन काम गरिराख्नु भएको छ त्यसको बयान गर्ने शब्द छैन। 3 करोड नेपाली जनताको रियल हिरो रवि लामिछाने। आज मैले पनि यस्ता व्यक्तित्वसँग भेट्न पाउँदा मैले त आफूले आफूलाई भाग्यमानी सम्झेको छु र हजुरले बनाउनु भएको, हजुरले खन्नु भएको बाटोलाई हामी पनि त्यो बाटोमा हिँड्ने हामी पनि कोसिस गर्नेछौँ, होइन?
होइन, त्यसो नभन्नुहोला, त्यस्तो होइन। हजुर बिल्कुल हो। तपाईँ हाम्रो सहयोग यो के हुन्छ भने हामीलाई अस्पताल बनाउन आउँदैन, हामीलाई थाहा छैन, तर अस्पताल चाहिन्छ यो थाहा छ।
हो हो हो
त्यस कारणले सामाजिक अभियन्ताहरू अथवा संसारभरि नै अलिकति लोकप्रियता हासिल गरेका धेर थोर नाम कमाएका मानिसहरू च्यारिटीमा सहभागी हुन्छन्। किन हुन्छन् भने उनीहरूलाई मान्छेले चिनिरहेको सजिलो भयो नि, मलाई टेलिभिजनमा देखिरहेको मान्छे अनि मैले भन्दाखेरि ए हो र भन्न अलिकति सायद विश्वासको वातावरण पनि बन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ भनेर हामी यो पूर्वाधारहरूमा जस्तो सानो सानो स्कुल, अस्पताल जस्ता विषयमा हामी लागि परेका छौँ। र तपाईँको साथ सहयोग, तपाईँ मार्फत यति धेरै विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले एकदमै धेरै उत्साहित बनाएको छ मलाई। र चाँडैभन्दा चाँडै फेरि यो हामी सायद यो महिनाभित्र नै अस्पताल बन्ने क्रम चलिरहँदा हामीले एउटा बिल्डिङ लिजमा लिएका छौँ 3 वर्षको लागि। सामान्य स्वास्थ्य उपचार हामी अब अर्को महिनाबाट सुरु गर्दैछौँ। अस्पताल बनिसक्छ अनि सेवा दिने होइनौँ, हामी सुरु गर्दैछौँ। त्यसले गर्दा तपाईँकै मार्फत यो सूचना पनि म दिन चाहन्छु र तपाईँलाई लगायत जति पनि साथीहरू हुनुहुन्छ जसले आफ्नो मातृभूमिलाई सम्झेर, आफ्ना देशका दाजुभाइ दिदीबहिनीहरूको पीडालाई सम्झेर, बढी भएर त होइन नि, आफ्नै दुःखले त विदेश जानु पर्यो हो, तर पनि त्यो दुःखमा पनि अलिकति छाक आफन्तहरूका लागि, आफ्नो देशमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूका लागि छुट्याउन सक्ने त्यस्तो महान भएका हामी नेपाली, यो हाम्रो मन हो। त्यस कारणले सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो विकट कर्णालीका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट तपाईँ हामी एउटै ठाउँमा बसेर अभियान चलाइरहेका छौँ। हामीले आफ्नो कर्तव्य पूरा गरिरहेका छौँ। विदेशी भूमिमा दुःख गरेर पसिना चुहाएर बाँकी रहेको समय तपाईँले आफ्नो देशको अस्पताल निर्माणमा लगाउनु भएको छ। यो म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदम रवि सर, यही अभियानको लागि मैले एउटा गीत पनि बनाएको थिएँ र सहयोगको अपिल पनि गरेको थिएँ।
हजुर,
आगामी दिनमा पनि सहयोगी हातहरू बढ्नुहुनेछ, म आशावादी छु यो कुरामा, र फेरि पुनः यहाँसँग भेट हुनेछ। एक टुक्का यो गीत सुनाउन चाहन्छु।
हस्, प्लिज।
आमा बुबा दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, आमा बुबा दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई। रमाको छ कालीकोट खुसी छायो ओठमा, रमाको छ कालीकोट खुसी छायो ओठमा, अस्पताल खोलिँदैछ कालीकोटमा, अस्पताल खोलिँदैछ कालीकोटमा। लामो छ यो गीत, यति मात्रै गाउन चाहे।
हस् हस्, धेरै धन्यवाद रमणजी, धेरै धन्यवाद तपाईँलाई।
हजुर पनि एकदमै व्यस्त हुनुहुन्छ र सम्पूर्ण नेपाली देश तथा विदेशमा बसेर हेरिरहनुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म यही भन्छु, यो रवि सरको अभियान होइन, हामी सबै नेपालीहरूको अभियान हो। त्यो विकट कालीकोटमा कुनै समयमा हामीले पत्रकार टेलिभिजनहरूमा, रेडियो एफएमहरूमा सुन्ने गरेका थियौँ, 5 रुपैयाँको सिटामोल समेत खान नपाएर अकालमा ज्यान गुमाउनु परेका त्यस्ता नेपालीहरूको सामु पुगेर उहाँले हस्पिटल निर्माण गर्दै हुनुहुन्छ। हामी सबैको कर्तव्य सम्झेर यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै सर, यति व्यस्तताका बावजुद पनि मलाई समय दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।